घुम्न जाँदा ३ वर्ष मुनिका बालबालिकालाई साथमा नलैजान बाल चिकित्सकहरूले सुझाव दिएका छन्। परिवर्तित मौसमका कारण उनीहरूको स्वास्थ्यमा सामान्यदेखि जटिल समस्या समेत देखा पर्न सक्ने सम्भावना भएकाले बाल चिकित्सकहरूले यस्तो अनुरोध गरेका हुन्। खास गरी 3000 मिटरभन्दा माथिको उचाइमा रहेका पर्यटकीय स्थलहरूको भ्रमणमा जाँदा थप सावधानी अपनाउनु पर्ने वरिष्ठ नवजात शिशु तथा बाल रोग विशेषज्ञ डाक्टर लव कुमार शाहले बताउनुभयो। यस्ता स्थानमा लेक लाग्न सक्ने जोखिम हुने उहाँको भनाइ छ। उच्च क्षेत्रमा जाँदा तुलनात्मक रूपमा वृद्ध वृद्धा र बाल बालिकालाई लेक लाग्न सक्ने जोखिम बढी हुन्छ। समयमै उपचार सुरु नभए ज्यान समेत जान सक्ने जोखिम भएकाले सावधानी अपनाउनु पर्ने डाक्टर शाहको भनाइ छ।
यो लेक लाग्ने भनेकै हाई अल्टिट्युड सिकनेस भन्छ। यो पनि तपाईँले के बुझ्नु पर्यो भने जसरी हाम्रो उचाइ बढ्दै जान्छ, हाम्रो अक्सिजनको मात्रा चाहिँ कम हुँदै जान्छ र हाम्रो शरीरको अक्सिजनको डिमान्ड चाहिँ बढ्दै जान्छ। यसको तालमेल नभएपछि आउने लक्षणहरूलाई चाहिँ लेक लाग्ने भन्छ। यसमा हुने चाहिँ के हुन्छ भने अक्सिजनको मात्रा नपुग्न साथ चक्कर लाग्ने, जुन हामीले डिजिनेस भन्छौँ, यस्तो हुन्छ। त्यसबाहेक चाहिँ तपाईँलाई बेहोस हुने होइन, यो भएर जान्छ। यो ठुलो वृद्ध मान्छेहरू र एकदमै उमेर कम भएका बच्चाहरूमा बढी देख्छ, किनभने यिनीहरूको अक्सिजनको रिक्वायरमेन्ट नै बढी हुन्छ। अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि 3000 भन्दा माथिको उचाइमा जाँदाखेरि चाहिँ जहिले पनि सावधानी अपनाउनु पर्ने हुन्छ। अब यसको के औषधिहरू पनि पाउँछ, तर त्यो औषधिहरू एकदमै तपाईँले सेवन गरेर पनि त्यसले न्यून गर्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ। त्यही भएर जसलाई देख्छ, पहिलो कुरा त के बुझ्नु पऱ्यो भने जहिले पनि स्वास्थ्यकर्मीहरूले बुझेर जानुपर्छ आफ्नो मौसम कति हाइट अल्टिट्युडमा जाँदैछु, र ती बालबालिकालाई श्वास प्रश्वासको समस्या छ भने त लिएरै जानु हुँदैन, त्यो त एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ।
श्वास प्रश्वास भनेको पहिलेदेखिको दम अथवा अरू।
पहिलेदेखि दमको समस्याको छ र 3 वर्षभन्दा मुनिको बच्चालाई त सकेसम्म नलगेको राम्रो, सकेसम्म।
नेपालका लागि यो समय पदयात्रा तथा भ्रमणका लागि उपयुक्त रहेकाले मौसमी सूचना लिएर पर्याप्त पूर्व तयारी गरेर मात्र जान सरोकारवालाहरूको सुझाव छ।